नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर प्रहलाद कार्कीलाई तत्काल धरान गएर कार्यकारिणी समितिको बैठक बोलाउन निर्देशन दिनुभएको छ। प्रतिष्ठानका कुलपति समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले प्रतिष्ठानका उपकुलपति कार्कीलाई आइतबार आफ्नो कार्यकक्ष सिंहदरबार बोलाएर कार्यकारिणी समितिको बैठक बोलाउन निर्देशन दिनुभएको हो भने तपाईले पदाधिकारीहरूलाई काठमाडौँमा नबोलाउनुहोस्, तपाई धरान जानुहोस्, कार्यकारिणी समितिको बैठक बोलाउनुहोस्। उपकुलपति कार्कीसँग गरेको कुराकानी बारे प्रधानमन्त्रीको सचिवालयले भन्यो, अन्तर्वार्ताको मिति तोक्नुहोस्, नियमावली संशोधनको प्रस्ताव सिनेटमा लैजाने निर्णय गर्नुहोस्। प्रधानमन्त्रीको सहकुलपति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतलाई फोन गरेर आइतबारको मितिले कानुन अनुसार 21 दिनको समय राखेर सिनेटको मिति तोक्न निर्देशन दिनुभएको छ भने प्रधानमन्त्री प्रचण्डले 2 माघमा स्वास्थ्य मन्त्री बस्नेतलाई बोलाएर बीपी प्रतिष्ठानका शिक्षक, कर्मचारी वा चिकित्सकहरूका आवाज सुनेर समस्या समाधान गर्न निर्देशन समेत दिइसक्नु भएको छ। सभामुख देवराज घिमिरेले गैर सरकारी संस्था एनजीओ को सहयोग आफू खुसी लिने संसदीय समितिका सभापतिहरूलाई निर्देशन दिनुभएको छ। आइतबार सभामुख घिमिरेले जनप्रतिनिधि वा प्रतिनिधि सभाका विषयगत समितिका सभापतिहरूसँग छलफल गर्नुभएको छ भने छलफलमा उहाँले एनजीओहरूले संसदीय समितिमा हस्ताक्षेप वा हस्तक्षेप गरेको विषय आफूले सुनेको कुरा उठाउनु भएको थियो। एनजीओलाई तपाईँहरू नल्याउनुहोस्, उहाँहरूले निर्देशन दिनुभयो। सहयोग लिने परे संसद सचिवालय मार्फत आउने वान डोर सिस्टममा जानु पर्दछ। संसद सचिवालयका अधिकारीहरूका अनुसार विभिन्न गैर सरकारी संस्थाहरूले आफू खुसी संसदीय विषयगत समितिसँग साझेदारी गर्ने, संसदभित्र बाहिर विभिन्न कार्यक्रम सञ्चालन गर्ने गर्नुभएको छ। सभामुख घिमिरेले एनजीओको खर्चबाट विदेश जाने प्रवृत्ति त्याग्न पनि समिति सभापति आग्रह गर्नुभएको छ भने संसदलाई जानकारी हुन्नको सांसद कहाँ हुन्छ, एनजीओ मार्फत सभामुखलाई थाहै नदिकन विदेश गइरहनु भएको छ, त्यो पनि नगर्नुहोस् सभामुख घिमिरेले भन्नुभएको छ। सभापतिहरूसँग सभामुख घिमिरेले प्रश्न गर्नुभएको छ। कतिपय वैदेशिक भ्रमण गइसकेपछि काम सकिएपछि जानकारी गराउने अभ्यास छ, यो राम्रो भएन, जान हुने कि नहुने केही पूर्व जानकारी वा छलफल नै छैन, समय सकिएपछि जानकारी गराउनुको के अर्थ? छलफलमा कानुन न्याय तथा मानव अधिकार समितिकी सभापति विमला सुवेदी, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा, कृषि समितिकी सभापति आर्जु राणा देउवा, अर्थ समितिका सभापति सन्तोष चालिसे र शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति भानुभक्त जोशी उपस्थित हुनुहुन्थ्यो। छलफलपछि उहाँहरूले गैर सरकारी संस्थाको सहयोगलाई एकद्वार गर्नुपर्ने सभामुखको प्रस्ताव समर्थन गर्नुभएको छ। सभामुख घिमिरेले छलफलपछि पत्रकारहरूसँग कुरा गर्दै उहाँले भन्नुभयो, विभिन्न दातृ संस्थाहरूबाट सहयोगहरू प्राप्त हुन्छन् भनिएका कुराहरूलाई एकीकृत ढङ्गबाट समितिहरूलाई चाहिने सहयोग संसद र सचिवालय मार्फत नै लिनु राम्रो हुन्छ भन्ने सुझाव आएको छ। छलफलमा सभामुख घिमिरेले विषयगत समितिमा विधेयकमाथिको छलफलको अवस्था के छ भन्ने चासो पनि राख्नुभयो। विधेयकमाथिको छलफल समितिका कहाँ पुगेको छ, आउँदो अधिवेशनमा त्यो पेश गर्ने अवस्था कस्तो छ, कति बाँकी छ, के कति अप्ठ्यारो छ भन्ने छलफल भएको छ भने उहाँले भन्नुभयो। सभापतिहरूले विधेयकहरूको अवस्थाबारे सभामुखलाई जानकारी गराउनुभयो। केही विधेयकहरू संसदमा पेश गर्न थोरै मात्रै विषय मिल्न बाँकी रहेको र कतिपय छलफल चलिरहेको रिपोर्टिङ उहाँहरूले गर्नुभएको थियो।
प्रेस काउन्सिल नेपालले ल्यापटप र क्यामेरा खरिदमा पत्रकारलाई अनुदान दिने भएको छ। काउन्सिलले आइतबार जारी गरेको सूचना अनुसार 30वटा ल्यापटप खरिदका लागि अनुदान दिन लागि जनाएको छ भने अनुदान एक ल्यापटप बराबर 40% उपलब्ध गराइनेछ भने त्यसैगरी क्यामेरामा 6वटा खरिदमा 30 देखि 40% अनुदान दिन लागेको र काउन्सिलले 10 जनालाई लेखन वृत्ति, 7 जनालाई शोधपत्र लेखन वा सघाउनेछ भने यस्तै एक सञ्चार केन्द्र स्थापनामा पनि अनुदान दिने काउन्सिलले जनाएको छ। काउन्सिलका अनुसार एक पत्रकार वा सञ्चार गृहबाट एक मात्र सुविधाका लागि आवेदन दिन सकिनेछ भने दुर्गम स्थानीय सञ्चार माध्यम र यसअघि उपलब्ध नभएका जिल्लालाई पहिलो प्राथमिकतामा दिने भन्दै काउन्सिलले 35 दिनभित्र आवेदन दिन सकिने जनाएको छ। काउन्सिलले मिडिया विकास कोषको स्वीकृत नीति एवं बजेट तथा कार्यक्रम अनुसार आर्थिक वर्ष 2080-81 का लागि अनुदान कार्यक्रम तय गरेको हो। सभामुख देवराज घिमिरेले विषयगत समितिका सभापतिहरूसँग छलफल सुरु गर्नुभएको छ भने आइतबार सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा बैठक सुरु भएको हो भने शनिबार सभामुख घिमिरेले प्रतिनिधि सभा अन्तर्गत रहेका सबै विषयगत समितिका सभापतिहरूसँग छलफल आह्वान गर्नुभएको थियो भने बैठकमा समितिको काम कारबाही गतिविधिबारे छलफल पनि हुने बताएको थियो। मुलुकमा सुशासन, दिगो विकास, शान्ति, राजनीतिक स्थायित्व कायम गर्न भ्रष्टाचार प्रमुख चुनौतीको रूपमा खडा भएको छ। जनतामा विश्वास जगाई मुलुकमा समृद्धि ल्याउन भ्रष्टाचार अन्त्य गर्न आवश्यक छ। राजनीतिक नेतृत्व बीचमा दृढ इच्छा शक्ति भएकै कारण मुलुकमा निरङ्कुश शासन व्यवस्थाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आइपुग्न सफल भएको हो। विगतमा हामी साझा प्रतिबद्धता सहित एकजुट भएकै हो गर्दा त सकिँदो रहेनछ, अहिले चाहेर वा नचाहेर गर्न सकिँदो रहेनछ। उहाँ आफै छक्क परेको छु। एनसेल सेयर खरिद बिक्री प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, सुनकाण्ड लगायतका भ्रष्टाचारका विभिन्न काण्डले नेपाली राजनीतिक तरङ्गित भएको, एकपछि अर्को काण्डले पुराना ओझेलमा पर्दै गएको, अनियमिततामा मुद्दा उच्च पदस्थ वा राजनीतिज्ञ कर्मचारीको संलग्नता मुलुक सामान्य जसो विषय बन्न थालेको सरकारले यी सबै मुद्दाको स्वस्थ निष्पक्ष छानबिन गर्न हिम्मत राख्नुपर्छ। अध्ययन छलफलका लागि समितिहरू गठन भएका छन्। संसदीय समितिमा भइरहेका छलफल पनि निष्कर्षमा पुग्न सकिएका छैनन्। यस्तो अवस्थामा जनतामा कसरी विश्वास सिर्जना गर्न सकिन्छ? मुलुकभित्र देखिएका यी विषय उठान गर्ने, छलफल चलाउने तर निचोडमा नपुगेको अवस्था छ। यो तरिकाले मुलुक अझ अस्तव्यस्त बन्छ। पार्टीका कार्यकर्ता सांसद चुप लाग्लान् तर जनता चुप लाग्ने छैनन्। भाषणले मात्र मुलुकमा बन्दैन। मुलुकमा सुशासनको मुद्दा विगत लामो समयदेखि चर्चामा छ, तर जिम्मेवारीबाट टाढा रहने प्रवृत्तिले सफल हुन सकेका छैनौँ। दृढ रूपमा नेतृत्वले कर्मचारीहरूलाई हाँक्न नसक्नु, राजनीतिज्ञ आफ्ना जिम्मेवारीमा प्रतिबद्ध रहन नसक्नुको परिणाम मुलुकको शासन व्यवस्था अपेक्षा अनुसार चलाउन नसकिएको उहाँहरूको गुनासो छ। जनताले सार्वजनिक सेवा प्राप्त गर्न सांसदलाई फोन गर्नुपर्ने बाध्यता किन? फोन गरिएकै भरमा काम हुने जनता जाँदा नहुने कारण किन? जो जुन ठाउँबाट छ उसले इमान्दारताका साथ काम गर्न नसकेको हो कि महसुस हुन्छ। त्यसकारण जो जुन ठाउँमा छ उसले इमान्दारीका साथ जिम्मेवारी वहन गरे मुलुकप्रति समर्पित हुन जरुरी छ। सरकारले उच्च शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको प्रारम्भिक मस्यौदामाथि सुझाव माग गरेको छ भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उक्त समय मस्यौदामाथि राय तथा सुझाव माग गरेको हो। उक्त प्रारम्भिक मस्यौदा समेत सरकारले वेबसाइट मार्फत सार्वजनिक गरेको छ र उक्त मस्यौदा विधेयकलाई समृद्ध बनाउने, नेपालको उच्च शिक्षालाई अझ बढी व्यवस्थित र प्रभावकारी बनाउन भन्दै मन्त्रालयले आवश्यक सुझाव माग गरेको हो भने त्यसका लागि निश्चित ढाँचामा विधेयकबारे 15 दिनभित्रमा सुझाव दिन मन्त्रालयले अनुरोध गरेको छ भने स्वदेश तथा विदेशमा रहेका शिक्षा प्रेमी, विद्वान, बुद्धिजीवी, विश्वविद्यालयका पदाधिकारी, कर्मचारी, विद्यार्थी, राजनीतिक दलमा आबद्ध महानुभावहरू, सरकारी, सार्वजनिक तथा निजी क्षेत्रमा कार्यरत कर्मचारी, व्यवस्थापक, उद्यमी तथा शिक्षासँग सरकार राख्ने तथा सरकारवाला निकायले सुझाव पेश गर्न सक्नेछन्। आवश्यक सुझावबाट प्रस्तुत विधेयक अझ बढी समृद्ध हुने मन्त्रालयले अपेक्षा राखेको छ भने यसअघि विद्यालय शिक्षा विधेयकमाथि आवश्यक सुझाव माग नगर्दा निकै विवादमा आएको थियो भने जसले गर्दा उक्त विधेयकमाथि 153 जना सांसदहरूले 1758 विवरण संशोधन प्रस्ताव हाल्नु भएको छ। शिक्षा विधेयकलाई विवादमा नल्याउन सरकारले मस्यौदा नै आवश्यक सुझाव माग गरेको छ। संघीय सरकारले स्थानीय तहहरूलाई आफूखुसी कर्मचारी दरबन्दी सिर्जना गर्न कडाई गरेको छ। स्थानीय तहहरूले संगठन तथा व्यवस्थापन सर्वेक्षण आफ्नो एन्ड मम सर्वे बनाई अनावश्यक जनशक्ति भर्ना गर्न खोजेको भन्दै संघीय सरकारले अंकुश लगाउन खोजेको हो भने गत 2 पुसमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालको अध्यक्षतामा बसेको सचिवहरूको बैठकले स्थानीय तहहरू आफैले संगठन तथा व्यवस्थापन सर्वेक्षण गरी ठूलो संख्यामा दरबन्दी स्वीकृतिको लागि प्रदेश सरकार समक्ष पठाएको भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्पष्ट मापदण्ड तयार गरी कार्यान्वयन गर्ने निर्णय गरेको थियो भने सोही निर्णय अनुसार संघीय सरकारले स्थानीय तहले लागू गर्ने गरी O&M सर्वेको नमुना कानुन बनाउन थालेको हो। कार्यक्षेत्र, कार्यबोझ, कार्य प्रकृति र वित्तीय क्षमताका आधारमा संगठन संरचनालाई उपयुक्त आधार राइट साइनिङकामा ल्याउनु पर्ने व्यवस्था छ भने स्थानीय सरकारले राइट साइनिङमा भन्दा ओभर साइनिङमा बढी रुचि देखाएको बुझिएको संघीय सरकारको भनाइरहेको छ। स्याङ्जाको चापकोट नगरपालिका स्थित चापकोट उद्योग वाणिज्य सङ्घको अध्यक्षमा निर्मल राणा मगर निर्वाचित हुनुभएको छ भने स्याङ्जाको चापकोटमा शनिबार भएको चापकोट उद्योग वाणिज्य सङ्घको दोस्रो अधिवेशनबाट अध्यक्षमा राणा निर्विरोध निर्वाचित हुनुभएको हो। सङ्घको वरिष्ठ उपाध्यक्षमा परशुराम डोटेल, उपाध्यक्षमा ढाकाराम डोटेल, महासचिवमा शिवश्रेष्ठ, सचिवमा शालिग्राम देवकोटा, कोषाध्यक्षमा मीरा अर्याल निर्वाचित हुनुभएको छ भने समितिको सदस्यहरूमा दयाराम भण्डारी, दिलबहादुर थापा, प्रेमबहादुर छेत्री, रामचन्द्र भट्टराई, सुदीप गैरे, भुवन भण्डारी, राजु रेग्मी, चक्रपाणी विक, तीर्थमाया ढकाल, सिर्जना नेउपाने ओस्ती रहनु भएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः हुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।